अब सर्कल प्लट गर्नु पर्यो हैन। अब सर्कल प्लट भनेको सिम्पली सर्कलै हो हैन, हामी नर्मल जसरी प्लट गर्छौँ त्यो अनुसार नै हो हैन। न्यू लियौँ, सीएलसी क्लियर। अब यहाँ अब एउटा के छ भने अब एक्सिस आइदर हामी डिफाइन गर्न सक्छौँ अथवा इक्वल राखिदियो भने त्यहाँ के कम्पाइल हुन्छ, यो म्याटल्याबले के गरिदिन्छ भने दुइटै एक्सिसलाई इक्वल गरेर राखिदिन्छ हैन। एउटा त के हो एक्सिस हैन मा हामीले के दिएका थियौँ त भ्याक्टर दिएका थियौँ हैन, एक्स एक्सिस पहिला दिने, एक्स एक्सिसको हैन मिनिमम र म्याक्सिमम लिमिट भनेर एक्स एक्सिसको पहिला दिने, त्यसपछि चाहिँ के गर्ने त वाइ एक्सिसको दिने, अथवा इक्वल राखिदियो भने दुइटै चाहिँ इक्वल हुन्छ आफै। यसरी सर्कल चाहिँ हामी प्लट गर्न सक्छौँ। अब यहाँ चाहिँ आर चाहिँ के हो त रेडियस हो, एक्सी र वाइसी के हो त त्यो चाहिँ के हो सेन्टर हो। त्यसैले यसले के गर्यो भने पहिला चाहिँ एङ्गललाई हैन लिनियर स्पेसिङमा एङ्गललाई डिभाइड गरिदियो, 0 to 2 पाई भनेको एउटा कम्प्लिट सर्कल भयो रेडियनमा हैन, र त्यसलाई चाहिँ रेक्टेङ्गुलर हैन मा चाहिँ कोअर्डिनेटमा चाहिँ पोलारबाट रेक्टेङ्गुलरमा चेन्ज गरेर प्लट गरिदियो। अब यसलाई चाहिँ अब चाहिँ अलिकति स्लाइडै हेरौँ हैन। हैन अब यो चाहिँ के हो भने कलरहरूको नाम मैले अघि भनेको थिएँ नि कुन कलर हो हैन, सी भनेको सानै रहेछ मैले मिलाएको छु हैन। त्यसरी यसरी चाहिँ कलरहरूको नाम पनि हामी दिन सक्छौँ। र त्यही सर्ट नेम दिन सक्छौँ अथवा यो अनुसारको पनि नाम हामी दिन सक्छौँ हैन, एक्ज्याक्ट कोड पनि, तर हामीले यो कलर नेमै पुरै हालेर पनि दिन सक्छौँ, तर सर्ट नेम चाहिँ हामी प्रायः यही युज गर्छौँ हैन। यस्तो यस्तो कलर छ हैन, यो युज गर्छौँ। त्यसै गरी यो चाहिँ कलरको लागि भयो भने यो चाहिँ लाइन स्टाइलहरू कस्तो कस्तो खालको हुन्छ भने यो लाइन स्टाइलको हो। यो भनेको सोलिड लाइन, यस्तो ड्यासवाला लाइन, दुईवटा कलन दिनु भनेको डटेडवाला लाइन हैन, अनि ड्यास र यो दिनु भनेको ड्यास डटेड लाइन, यसरी चाहिँ हामी गर्न सक्छौँ। त्यसै गरी अब यसमा चाहिँ के के छ त लाइन स्टाइलहरू कस्तो हुन्छ त यो हैन, ड्यास लाइन, डटेड लाइन अनि डटेड ड्यास लाइन, लाइन स्टाइलहरू हैन, यो दोहोरिएर आएको छ। अब यस्तो यहाँ डिफल्ट दिनुको अर्थ के हो भने यो चाहिँ केही हालेन भने सोलिड लाइन आउँछ भन्नेको हो। त्यसै गरी अब मार्करहरू कस्तो हुन्छ त यो अब सर्कल, प्लस साइन हैन, एस्ट्रिक, पोइन्ट, क्रस, स्क्वायर हैन, तपाईँहरू हेर्नुहोला। र यो सबै कुराहरू चाहिँ हेल्पमा दिएको छ है, किन मैले पनि त्यहीबाट लिएको हो यो तपाईँहरूलाई देखाउनलाई।
होइन। अब यो चाहिँ यो कुराहरू यो यसले के दिन्छ त, अब यो क्याप जस्तो आउँदैन कि यहाँ upward pointing triangle, downward pointing triangle, त्यसै गरी यो चाहिँ राइट पोइन्टिङ ट्राइङ्गल र लेफ्ट पोइन्टिङ ट्राइङ्गल। अघिकै जुन इक्जाम्पल छ होइन, योभन्दा अब यहाँ त हामीले छैन, अब यो प्लटको 8तिर जस्तो लाग्छ मलाई, ए यहाँ होइन 7, यसमा गरिनु भयो होइन। अब यहीँ छ नि, ल 5मा चाहिँ एकदम क्लियर छ। 5मा हेरौँ, जस्तो यहाँ भएका कुराहरू पनि हामी युज गर्न सक्छौँ। जस्तो यहाँ यहीलाई रन गरेर एकचोटि बीमा चाहिँ दुईवटा त्यो भएकोले ड्यास ड्यास भनेर आएको थियो होइन। अब ट्राइङ्गल भनेको कस्तो हो त, यो ओ को साटो हामीले यसरी दियो भने अब के आउँछ हेरौँ, यस्तो हो त्यो प्लट होइन। त्यसलाई प्लट गरिसकेपछि अब लेस देन दियो भने होइन, यसलाई फेरि रनै गरिदिन्छु, आफै आइहाल्छ त्यो होइन। होइन हेर्नुहोस् यो चाहिँ के छ त, ट्राइङ्गल कस्तो पोइन्ट गरिरहेछ भन्ने कुरा यहाँबाट आउँछ। यसलाई म फेरि अपोजिट गरिदिएँ, यस्तो अपोजिट गरिदिएँ र यसलाई चाहिँ फिगर चाहिँ अब नाम त दिनु पर्यो, त्यो 1 हो भने यो 2, नत्र त्यो मेटिन्छ। त्यो कम्पेयर गर्नलाई अघि जस्तै फेरि म कम्पेयर गर्न यहाँ चाहिँ छोडेर राख्छु होइन। अर्को आयो हेर्नुहोस् है, यतिले हामीले थाहा भइहाल्छ होइन, अनि ठ्याक्कै अपोजिट छ त्यसको होइन। त्यसपछि क्याप भन्ने अपवार्डमा थियो अनि डाउनवार्ड पनि थियो होइन। यसलाई म फेरि अब फिगर 3 बनाइदिन्छु। अब यस्तो देखिए पनि यो हेर्नु चाहिँ यो माथितिर चुच्चो चाहिँ माथितिर फर्केको छ, त्यो चाहिँ याद गर्नु होला। यसमा त्यति मात्रै हो, अरू केही पनि होइन। होइन ट्राइङ्गल कसरी ढल्केको छ, ओरिएन्टेसन अफ ट्राइङ्गल कसरी राख्ने होइन चिनाउनलाई, त्यो मात्रै हो यसको उद्देश्य चेन्ज गर्ने। त्यसै गरी के थियो त यहाँ लेफ्ट राइट होइन, अपवार्ड र डाउनवार्ड। अब डाउनवार्ड भनेको अब एरो त हुँदैन, त्यो चाहिँ के हो वास्तवमा भी हो है। डाउनवार्ड भनेको भी हो। 3 मैले यहाँ 4 लेखेँ, ल हेर्नुहोस् यो चाहिँ डाउनवार्ड। डाउनवार्ड भनेको अब तपाईँ क्याप जस्तै अरू सिम्बल खोज्न थाल्नुभयो भने, किनभने अहिलेसम्म 3टा सिम्बल युज गर्यो हामी, फोर्थ पनि तपाईँहरू पक्कै पनि सिम्बल खोज्न थाल्नुभयो भने कतै भेट्नुहुन्न, त्यो चाहिँ के हो भी हो। फिगर 1, फिगर 2 र फिगर 3 अनि फिगर 4, यसलाई मैले हटाएर राखेँ। ल हेर्नुहोस् यसरी चाहिँ ट्राइङ्गलको डिफ्रेन्ट डिफ्रेन्ट सेपलाई ओरिएन्टेसनलाई चेन्ज गरेर त्यसरी गर्न सकिन्छ। अब सिम्बल मात्रै होइन कि एक्स भनेको क्रस हो, जस्तै एस भनेको स्क्वायर हो, डी भनेको डायमन्ड हो होइन। त्यसै गरी भी चाहिँ थियो अप यो डाउनवार्ड पोइन्टिङ ट्राइङ्गल। त्यसै गरी पी र एच भनेको पेन्टागन र हेक्सागन होइन। म यहाँ के गरिदिएँ त अब एस भनेर राख्यो भने यो चाहिँ स्क्वायर हो। त्यसैले कतै एस छ भने एसबाट त एस त कुनै सिम्बल होइन, एस त आउँदैन। हेर्नुहोस् है स्क्वायर आयो होइन एस भनेर। अब अहिले फिगर 4 छ, त्यसैले सबै चेन्ज केमा हुन्छ त 4मै हुन्छ। मैले यो साइडमा यसलाई राखेँ होइन। हामीले पी हाल्यो भने त्यो चाहिँ के हो त पेन्टागन हो होइन। यहाँ पनि हेर्नुहोस् है, जी भनेको एस भनेको के हो त स्क्वायर हो होइन। यसलाई म पी हालिदिन्छु। अब त हामीलाई थाहा छ नि, ल यसलाई प्लट गरौँ। अब यो चाहिँ यस्तो हो, अब यो रेगुलर जुन हामी पेन्टागन हेर्छौँ अब त्यो नआउने रहेछ होइन। खालि कर्नरहरू चाहिँ के भयो त ए स्टारकै चाहिँ कतिवटा पोर्सन आउँछ भन्ने कुरा मात्रै हो, कतिवटा होइन, यो पोइन्टहरू कतिवटा ल्याउने त्यो मात्रै भयो। यो हामीले जस्तो रेगुलर हेक्सागन हामीले हेर्छौँ होइन, त्यसरी चाहिँ यो नआउने रहेछ। अब हामी जाउँ बार ग्राफतिर। अघिकै जस्तो होइन, जस्तो प्लटलाई हामी बार युज गरिदियो भने त्यो चाहिँ बार ग्राफ चाहिँ आउँछ। जस्तो हामीलाई के हुन्छ भने लोड फ्लो गरिसकेपछि यदि भोल्टेजको हामीलाई प्रोफाइल निकाल्नु छ भने होइन, त्यो चाहिँ केमा हामी राख्छौँ त? बार ग्राफमा राख्छौँ। जस्तो अब आज म एउटा के भन्छु, जस्तो IEEE 33 बस सिस्टम छ होइन, त्यसैले 33वटा एउटा भोल्टेज प्रोफाइल जेनेरेट गर्छु होइन, त्यसलाई प्लट गरेर हामीले हेर्ने। New CLC clear close all. त्यसपछि अब भोल्टेज प्रोफाइल भीमा चाहिँ के राख्नु पर्यो त? V equals to linspace 0.97 देखि 1.02सम्म राखिदियो। यतिसम्म मलाई 100वटा डाटा चाहियो हैन, यो त आइहाल्यो। अब हामी सिम्पली के गरिदिन्छौँ त? बार प्लट गरिदिन्छौँ। र हामीले चाहिँ अब मैले 100वटा गरिदिएँ होइन, यो नराखिकन 100वटा भयो, हामीले 33 बसको मात्रै निकाल्नु छ होइन। त्यसैले जेनरल एउटा मैले स्पेस गरेर निकालिदिएँ बढ्ने होइन। यसरी चाहिँ हामी बार प्लट पनि गर्न सक्छौँ। र यसमा पनि त्यो लेजेन्डदेखि लिएर होइन, बार प्लटमा पनि तपाईँको लेजेन्डदेखि लिएर होइन एक्स लेभल why level सबै काम गर्छ। त्यो चाहिँ युनिभर्सल टुल हो होइन, यसमा नि काम गर्छ, त्यो टाइटल त्यो सबै कुरो यसमा काम गर्छ। त्यसै गरी यसमै अब ल एउटा यो चाहिँ इयरको होइन भ्यालुहरू सेल्स थियो होइन, त्यो चाहिँ अब प्लट गरेर यस्तो आयो। त्यो चाहिँ अघिकै हामीले यो जुन प्लट गरेका छौँ त्यसमै अब के राख्नु पर्यो त? जस्तो हामीले 33वटा डाटा राख्यो भने एउटा म इयर पनि क्रिएट गरिदिन्छु होइन, वाइ भनेर 2001देखि होइन 2033 गरिदियो भने भइहाल्यो। अब यहाँ वाइ कमा भी हामी गरिदियो भने एक्स एक्सिसमा वाइ भयो होइन, यतापट्टि भी भइहाल्छ होइन। अब 33वटा चाहिँ यस्तो आयो। अब यो धेरै ठुलो भएकोले यहाँ चाहिँ यो चाहिँ ग्याप ग्याप भएर आएको छ होइन, नत्र सबै देखिन्छ। यदि हामीले 33 होइन कि 5वटा मात्रै गरिदियो भने यो देखिन्छ होइन। यसरी गरिदियो भने सब भ्यालु चाहिँ ए 2005 हुनुपर्नेमा 205 भएको थियो होइन। यसरी चाहिँ हामी तल चाहिँ यो रेन्ज चाहिँ ल्याउन सक्छौँ। त्यसै गरी यसैलाई पनि अब एउटा एसटिएम स्टिम भन्ने छ, वाइ कमा भी गरिदियो भने स्टेम प्लट पनि आउँछ। अब अघिको हराउँछ होइन, एउटै छ त्यही भएर स्टिम आउँछ। यसरी स्टिम चाहिँ आउँछ होइन। स्टिम प्लट चाहिँ त्यसरी चाहिँ हामी स्टिम प्लट पनि गर्न सक्छौँ। अब यसमा चाहिँ एउटा अझै जस्तो हामीले दुईटा चाहिँ सँगसँगै प्लट गर्नु पर्यो होइन। अब यो पुरानोमा चाहिँ नहुन सक्छ होइन। एउटा म अब कपी गर्छु फाइल, एउटा मैले अब कपी गरेको हुँ होइन। अब यो के भने यो नयाँ नयाँमा चाहिँ यो रन हुन सक्छ होइन।
सुनेको छु सर।
यो कोड म अहिले पठाइदिन्छु होइन, पुरानोमा चाहिँ नहुन सक्छ। म एउटा भ्यालु हालिदिन्छु, यहाँ भ्यालु हालिदिन्छु दुईटा, जस्तो यहाँ 10 छ, यहाँ चाहिँ 20, ल यस्तो होइन। यसरी दुईटा प्लट गर्नु, दुई दुईटा यदि प्लट गर्नु छ भने यसरी प्लट गर्नु भने अलि राम्रो पनि देखिन्छ होइन। र यहाँ हेर्नुहोस् है, यो अलिकति यसमा यो दुई टुक्रा म पार्छु अनि तपाईँहरूलाई क्लियर हुन्छ अलिकति। तल हेर्नुहोस्, यहाँ आफै चाहिँ बेस सिस्टम र सिस्टम चार्जर भनेर आइदियो होइन। तल यदि दुईटा क्याटेगोरी बार प्लटमा यदि हामीले त्यो राख्नुपर्ने छ भने यसरी हामी क्याटेगोरिकल भनेर एउटा छ, यो युज गरेर हामीले यहाँ राख्न सक्छौँ यो प्लट गर्नु। त्यसै गरी अब अर्को छ, यदि यो त दुईटाको लागि भयो। यदि मल्टिपल छ भने कसरी गर्ने हैन, मल्टिपल यदि छ भने के गर्ने? यसमै मैले अब अहिलेलाई सिम्पली 1 1, 1 2, 1 3, ए यहाँ त कमा होइन कि यहाँ के हुन्छ त सेमिकोलन, यस्तो छ भने अब चाहिँ हामी यसलाई बिआर यो प्लट गरिदिउँ एक्स भनेको यसरी चाहिँ क्लस्टर क्लस्टर हामी बनाएर निकाल्न सक्छौँ। मलाई लाग्छ जहाँसम्म लाग्छ यो तपाईँहरू लेखिहाल्नुहुन्छ होला होइन, आफै केही छैन। एक्समा 1 1 2 2 यदि ग्रुप गरेर हामी मिलाएर दियो भने होइन हामी के गर्न सक्छौँ त यसरी क्लस्टर वाइज पनि राख्न सक्छौँ। जस्तो फर इक्जाम्पल म एउटा अब लिन्छु, अघि हामीले जस्तो आइट्रिपली अब एउटा कुनै 5 बस सिस्टम ल्याउँ न, 5वटाको डाटा चाहिँ हामीले दुईटा दुईटा कन्डिसनमा आयो होइन, एउटा मानौ डिजी राखेर आयो एउटा नराखेर आयो, त्यस्तो केस आयो भने त्यसलाई कसरी एकै ठाउँमा ल्याएर प्लट गर्ने त भी बेस अहिले मैले के गरिदिएँ भने लिन स्पेस होइन, मलाई कतिवटा चाहियो त 5वटा बस छ भने 5वटा डाटा चाहियो होइन। त कहाँदेखि चाहियो 0.9 देखि होइन, 0.9 देखि 1 सम्म चाहिँ मलाई कतिवटा डाटा चाहियो त 5वटा डाटा चाहियो। मैले यसरी निकाल्ने होइन। अब भिडिजी भनेर राख्छु, यसमा पक्कै पनि भोल्टेज के हुनु पर्यो इम्प्रुभ भएर आउनु पर्यो होइन। त्यसरी नै सपोजिसनै कुरा हो भने त्यही गरौँ। म यसमा के गरिदिएँ भने 0.95 देखि होइन 1.02 सम्म अब 5वटा डाटा चाहियो होइन। त यस्तै आउँछ प्रोफाइल त यस्तै आउनु पर्यो होइन। अब दुइटैलाई सँगै प्लट गर्नु पर्यो भने के गर्ने त त्यसको लागि हामीसँग के छ त त्यो दुइटै भ्यारिएबललाई यसरी नै राख्नु पर्यो। त के गर्ने त्यसको लागि दुइटैलाई त्यसरी नै क्लस्टर वाइज 1मा 2मा गरेर हामीले यसरी राखिदिनुपर्छ। हामीलाई पहिला के गर्नु पर्यो त कलममा चाहिँ त्यो भ्यालुहरू राखेर दिनु पर्यो। एक्सको के गर्नुपर्छ त अब सबै रोमा होइन र कलम 1मा चाहिँ this is equals to अब भिबीको डाटा राखिदिनु पर्यो, भिबी ड्यास गरेर होइन, किनभने भिबी अहिले केमा छ यो रन त भएको छैन होइन, तर यो चाहिँ तपाईँलाई के भित्र दिन्छ त यसले रो वाइज डाटा दिन्छ, त्यसलाई हामी कलममा चाहिँ चेन्ज गरिदिनु पर्यो। र अर्को फेरि एक्समै हामी के गर्छौँ त कलन सबै रो कति त 2 नम्बर कलममा राखिदिनु पर्यो। कुन डाटा राखिदिनु पर्यो त होइन भिडिजी भनेर राखिदिनु पर्यो, यसरी राखिदिनु पर्यो। अब हेरौँ कस्तो आउँछ। ल आयो होइन। त्यसैले अब यदि भोल्टेज प्रोफाइल चाहिँ डिजी एन्ड विदाउट डिजी अथवा कुनै दुईटाको कम्पेयर गरेर हामीले बार ग्राफ बनाउनु पर्यो भने यसरी बनाउने, यसरी कलम वाइज डाटा राख्नुपर्छ है, रो वाइज राखेर अलि मिल्दैन, कलम वाइज डाटा चाहिँ राख्नु पर्यो। अब एकचोटि रो वाइज डाटा राखेर हेरौँ मिल्छ कि होइन। भनेको फर्स्ट रोमा होइन क्युरियोसिटी हुनसक्छ, जे पनि हुनसक्छ होइन, किन कलम वाइजै हुन्छ, रो वाइज राखौँ एकचोटि र कस्तो आउँछ त्यो पनि हेरौँ। ल यो भएन नि हामीले खोजेको त, उसले के गरिदियो त होइन, यसमा चाहिँ के भयो त ग्रुपिङ कसरी भयो त होइन, दुई दुई पाँच पाँचवटाको ग्रुप बनिहाल्यो। उसले के गर्छ त फर्स्ट रोको सबै डाटा क्लस्टर बनाउँछ, सेकेन्ड रोको सबै डाटाको क्लस्टर बनाउँछ। बार ग्राफले त्यसरी काम गर्छ होइन। त्यसैले हामीलाई पाँचवटा रोमा चाहिँ दिनु पर्यो, जसले गर्दा चाहिँ के होस् त हाम्रो कम्पेरिजन देखियोस् होइन। अहिले त के गरिदियो उसले सँगैको सबैको कम्पेयर गरेर राखिदियो। तर हाम्रो त उद्देश्य त्यो होइन, हामीले के गर्नुपर्छ त डिफ्रेन्ट डिफ्रेन्ट बस नम्बरको चाहिँ कम्पेयर गर्नु पर्यो दुईटा केसमा। त्यसैले यस्तो गर्नलाई अब हामी अघिल्लै म कन्ट्रोल जेड गरिदिन्छु। जस्तो यसमै अब कुन कुन हो थाहा छैन भने लेजेन्ड भनेर हालिदिनु पर्यो, लेजेन्ड होइन। अब वानमा बेस केस, त्यसपछि सेकेन्ड केसमा के हो त विथ डिजी आयो होइन माथि होइन। त्यसैले अब एकचोटि तपाईँहरू हेल्पमा हेर्नु होला, यसको नि एउटा एडभान्स रूप छ जसले के हुन्छ त यसको सेन्टर हुन त यसलाई हामी ड्र्याग गरेर जहाँ मन लाग्छ त्यहाँ राख्न सक्छौँ होइन, तर यसको पनि होइन तल माथि जहाँ राख्नुपर्ने हो त्यहाँ राख्न मिल्छ। यो ठाउँ पनि दिन सक्छौँ हामी होइन, लेफ्टमा राख्ने हो कि सेन्टरमा राख्ने हो कि कहाँ राख्ने हो होइन। ल यो आयो होइन। अब यसमा है यो 5 बसको लागि गरिदिउँ, ब्राकेटभित्र अथवा एलआइएन लिन एसपिएससी स्पेस, म सर्टकट गर्दैछु, लिन स्पेस होइन। के गर्नु पर्यो त 0.9 देखि 1.02 सम्म पाँचवटा डाटा हामीले चाहियो। 0.95 देखि 02 सम्म पाँचवटा डाटा चाहियो। त्यसलाई हामी के गरिदिन्छौँ त त्यो बनाइदियो। यसैलाई कपी गरेर अब 0.9 देखि 1 सम्म। यसको एउटा लजिक छ। अब यो त्यो चाहिँ एक्सिस नदिए पनि भयो अहिले होइन, एक्सिस नदिने। अब यसलाई पहिला गरौँ, हेरौँ कस्तो आउँछ त रिजल्ट। यहाँ चाहिँ गडबड छ नि, यहाँ चाहिँ is to मात्रै हुनु पर्यो। ल अब हेरौँ, सिएलसी क्लियर, त्यसपछि क्लोज। अब एक्सिसलाई पनि हामीलाई थाहा छ, अब एक्सिस चाहिँ कति हुनु पर्यो त यो 0 to 5, अब 6 गरिदिउँ, एक दुइटै साइडमा एक एक खाली रहन्छ होइन। हाम्रो डाटा त यो पाँचवटा मात्रै छ 1 to 5 मा। ए 9 भएकोले ल यहाँ 8 राखिदिन्छु म, अनि देखिन्छ, नदेखिएको हो, देखियो नि। यो के हो भने कस्तो एउटा केस छ भने तपाईँहरूलाई अहिले इलेक्ट्रिकल भेहिकल चार्जिङ धेरै सुन्नु भएको छ होइन, त्यसैले यो बेस केसमा चाहिँ भोल्टेज के थियो अलिकति यो 0.5 राम्रै थियो, तर चार्जर राखिसके पछाडि होइन सिस्टम विथ चार्जर भन्ने छ, यो डब्लु भनेको विथै हो होइन, सिस्टम विथ चार्जर छ भनेको यो चाहिँ कस्तो हो भने बेस सिस्टममा राम्रो भोल्टेज थियो, चार्जर राखिसकेपछि के भयो त भोल्टेज फेरि डिग्रेड भयो। चार्जर विथ क्यापेसिटर प्लेसमेन्ट, त्यो के गर्नलाई त यो जुन भोल्टेज डिग्रेड भएको छ त्यसलाई चाहिँ माथि ल्याउनलाई। अब त्यही रिफरेन्स लिएर मैले एउटा इक्जाम्पलको लागि यो राखिदिएको हो होइन। यसमा चाहिँ के हो मेन त तपाईँले यो हेर्नुभयो होला भने यहाँ चाहिँ के छ भने लोकेसन भनेर पनि दिएको छ, नर्थ इस्ट होइन, नर्थ इस्ट। त्यसै गरी यहाँ तपाईँले यसलाई साउथ इस्ट पनि लेख्न सक्नुहुन्छ, साउथ इस्ट। ए साउथमा फेरि दुईवटा टिएच टिएच भएको छ, मैले सर्टकट गर्नलाई टिएच छोडिदिएको थिएँ, फेरि त्यही टिएच भइसक्यो। हेर्नु है, यो चाहिँ साउथ इस्ट होइन, यो चाहिँ के हो त साउथ इस्ट हो। त्यसै गरी इस्टलाई हामीले डब्लुएसटी वेस्ट पनि गर्न मिल्यो, साउथ वेस्ट, साउथ वेस्ट होइन। त्यसै गरी नर्थ वेस्ट, फेरि टिएच टिएच दुईचोटि आउँछ, नर्थ वेस्ट। अब इरर आउँछ नि त, जहिले नि इरर होइन, इरर राम्रै हुँदैन भन्ने कुरा होइन। यहाँ हेर्नु, इररले के देखाइरहेछ भने होइन, यो भ्यालिड भ्यालु होइन, वान अफ these यो चुज गर्नु होइन। यसलाई म ठुलो पारेँ, यो हेर्नु है, यहाँ चाहिँ इरर आएको छ भनेको उसले के भन्दैछ भने वान अफ these योबाट एउटा कुनै चुज गर्नु होइन। त्यसैले यो त अब के भयो त, यो भ्यालुजहरू जुन यो जति छ यो सबै भ्यालिड भ्यालु हो, त्यसैले योबाट कुनै एउटा तपाईँ राख्न सक्नुहुन्छ। इरर पनि पढ्ने गर्नु पर्यो। जस्तो नर्थ इस्ट आउटसाइड भनेको के हो, साउथ आउटसाइड भनेको के हो होइन, वेस्ट भनेको के हो। वेस्टले उसले आफै चुज गरेर हालिदिन्छ तपाईँलाई एउटा ठाउँमा, सुइटेबल ठाउँमा। जस्तो फर इक्जाम्पल हामीले नर्थ र होइन अहिले साउथ वेस्ट छ होइन, साउथ वेस्ट हो यो। अब साउथ वेस्ट आउटसाइड भनेको के हो, यहाँ मैले OUT outside भनेर हालिदिएँ, आउटसाइड भनेको यहाँ आयो, हेर्नुहोस् है। अब नर्थ होइन, नर्थ वेस्ट आउटसाइड भनेको यो साइडमा आउँछ, ग्राफ यतातिर आउँछ। त्यसैले यसरी पनि मानौ धेरै 10-12 वटा लेजेन्ड छ अरे, त के गर्ने, यहाँ राख्दाखेरि ग्राफै छेकिन्छ, त्यसैले त्यो युज गऱ्यो भने यहाँ लहरै भनेर आउँछ। यसरी चाहिँ हामी ग्राफ प्लट गर्न सक्छौँ। अब एउटा ग्राफ प्लट बाँकी छ, त्यो चाहिँ सिद्ध्याउँ, त्यसपछि आजलाई सिद्धिन्छ। त्यसपछि प्लट भन्नेमा हामीलाई, मलाई मेरो जानकारी भएअनुसार चाहिँ त्यति समस्या हुँदैन। दुईटा कुरा छ। अहिलेको कर्भ हेरौँ है, यो आउटसाइडबाट हटाइदिन्छु म, नर्थ ल यहाँ छैन, ल ठिक छ। अब त्यसैले अब के छ भने म के गर्न गइरहेको छु भने एउटा अब तपाईँहरूले के हेर्नुभयो होला भने यहाँ एकपछि अर्को क्लस्टर खाँदिएर आउँछ होइन, जसलाई स्ट्याक ग्राफ भन्छ। अब त्यो कसरी गर्ने, जस्तो यो दुईटाको स्ट्याक गरेर निकाल्नु पर्यो भने कसरी गर्ने होइन, त त्यसको लागि म के गर्छु भने यो पोइन्ट होइन कि म एउटा भ्यालु लिन्छु, लाइन स्पेस 150 देखि 350 सम्मको 5वटा डाटा लिएँ। त्यसपछि म अरू के लिएँ भने 600 देखि यो 50 भन्दा नि यो मैले 24वटा डाटा लिएँ। फेरि मैले 600 देखि 900 सम्मको, अहिले यो टाइमिङ मैले छोडेँ, यस्तो डाटा लिएँ, एउटा डाटा जेनरल कुनै एउटा डाटा लिएँ जुनमा कि अब यस्तो छ। अब यसको प्लट हेरौँ। अब एक्सिस एकचोटि म हटाइदिन्छु किनभने यो प्लट कस्तो आउँछ त, यसमा अटाउने त दिनु पर्यो नि त होइन, कि त राख्दै नराख्ने, कि त राखेपछि 24वटा राखिदिनु पर्यो। ल यस्तो आयो होइन ग्राफ। अब ग्राफ यस्तो आयो। यो चाहिँ के हो त एकछिनलाई, यो चाहिँ हाम्रो डोमेस्टिक लोड हो, यो चाहिँ हाम्रो के हो त इन्डस्ट्रीको लोड हो होइन। त डोमेस्टिक र इन्डस्ट्री यसरी देखाएर यो आवरमा यति यति भयो भने त कुनै काम छैन। हामीलाई के गर्नु पर्यो त, यो दुइटै मिलाएर होइन अब क्लस्टरमा राखेर लोड कति हुन्छ त त्यो देखाउनु पर्यो। त्यसैले अब हामी के गर्छौँ त, यसलाई कमा गरेर यहाँ एउटा किवर्ड दिन्छौँ STACKED, स्ट्याक्ट। अब उसले त्यो दुई दुईटैलाई स्ट्याक गरेर हामीलाई दिन्छ होइन। म एकचोटि फेरि यो स्ट्याकलाई कमा स्ट्याकलाई कन्ट्रोल एक्स गर्छु होइन, र यसलाई रन गरिदिन्छु। भनेको यो आयो फिगर 1, यो यहीँ राखोस्।
म यहाँ फिगर चाहिँ 2 भनेर दिन्छु। ए एउटा एक्जाम, ए अर्को पनि देखाउँछु म। मैले क्लोज अल हटाइसकेपछि अब हेर्नु है, यहाँ अलिकति हेर्नुपर्ने कुरा छ। जस्तो यो ग्राफ प्लट भएको छ, क्लोज अल हटाइसकेको छु, त्यसैले यो क्लोज हुँदैन। तर हाम्रो अनुसार के हुनुपर्छ त, यो यसमै अर्को ग्राफ आउनु पर्यो। जस्तो मैले अब स्ट्याकको ग्राफ गर्दैछु भने तर यहाँ फिगर 2 भनेर आयो, फिगर 1 मै चाहिँ आएन हैन। यहाँ के आयो त, फिगर 2 भनेर आयो, फिगर 1 मा चाहिँ आएन। यो किन भएको भने हामीले पनि अब गर्दाखेरि एउटा बानी के बसाल्नु पर्यो भने certain variable equals to figure भनेर हालिदिने। यो हाल्दाखेरि हामीलाई फिगर 1 2 3 4 काउन्ट गरिराख्नु पर्दैन। यो गर्दाखेरि यसले आफै के गर्छ त, कतिसम्म फिगर भइसकेको छ त्यसको पछाडिको भ्यालु यसले एसाइन गरिदिन्छ, त्यही चाहिँ आउँछ फिगरमा हैन, त्यस्तो फिगर आउँछ। त्यसैले यो चाहिँ यसरी चाहिँ हामीले युज गर्नु पर्यो हैन। बाई डिफल्ट 1 लिन्छ, त्यसपछि जतिचोटि हामी यो फिगर यो कुनै एउटा एक्सै भने अथवा एप भनेर एफ इक्वल्स टु फिगर गरेर जतिचोटि हामी गर्छौँ आफै फिगर 1 2 3 4 भनेर चेन्ज हुँदै जान्छ त्यो। जस्तो म फेरि यसैलाई रन गरिदिएँ भने अर्को फिगर 3 भनेर आउँछ। अब हेर्नु है, फिगर 3 भनेर आयो। तर पर्टिकुलरली कुनै फिगरमा चेन्ज गर्नु छ भने त्यो जस्तो मलाई अब यो 2मै चेन्ज ल्याउनु छ, त्यसैले म यो फिगर इक्वल्स टु यति गरेर भएन, अब म यहाँ फिगर 2 भनेर लेख्छु हैन। अब चाहिँ फिगर 2मै चेन्ज भइरहेछ, त्यसैले यो चेन्ज भयो, हामीले यो थाहा भएन, 2मै चेन्ज भइरहेछ। अब हेरौँ, अब म कहाँ जाँदैछु भने अब यो त यो भइहाल्यो। अब एउटा मलाई टोटल लोड त यो यहाँ टोटल लोड हो, तर यसको चाहिँ कर्भ प्लट गर्नु पर्यो। अहिले त स्ट्रेट लाइन जस्तो छ, तर हामीले चाहिँ के चाहियो भने कर्भ प्लट गर्नु पर्यो। अब कर्भ कसरी प्लट गर्ने त? कर्भ प्लट गर्दा त अब के हुन्छ त, यो हटेर कर्भ आइहाल्छ। त्यसको लागि हामीसँग सबभन्दा पहिला के गर्नु पर्यो त, दुइटैको सम गरेर डाटा निकाल्नु पर्यो हैन। र हामीलाई थाहा छ कि सम चाहिँ जहिले पनि के दिन्छ त, कलम वाइज दिन्छ हैन। त्यसैले अब म यहाँ के गर्छु त, यहाँ अघिकै जस्तै यहाँ अर्को उपाय छैन हामीसँग, दुईटा ल्याउनलाई होल्ड भनेर राख्छु, होल्ड प्लट, होल्ड अन गरिदिउँ, त्यसपछि तल होल्ड अफ गरिदिउँ, अफ गरिदिउँ र यहाँ त प्लट कमान्ड युज गर्नु पर्यो, प्लट सम सम हैन, TMPV underscore all. अब यसले के गरिदिन्छ त, त्यो प्लट चाहिँ गरेर दिन्छ हामीलाई, प्लट पनि गरिदिन्छ र होल्डले। अब हेरौँ यसमा के चेन्ज आउँछ। यसमा त हामीले यो कलम भनेर यसलाई दिइदिएका छौँ, त्यसैले यसको चाहिँ यसरी ड्यास गरेर चाहिँ हामीले सम निकाल्नु पर्यो, किनभने यहाँ त हामी ड्यास गरेर हालिदिइसकेपछि अब रोमा त छैन, यो त के छ सबै एउटै कलममा छ। त्यसैले त्यसलाई हामीले के गरिदिनु पर्यो, पहिला टिएमपिभी अललाई पहिला हामीले त्यसलाई यो रो कलम चेन्ज गरेर ट्रान्सपोज गरिदिनु पर्यो, अनि मात्रै गर्नु पर्यो। ल हेर्नु यहाँ लाइन आइसकेको छ एउटा, ठुलो पार्यो भने देखिन्छ हैन, यहाँ आइसकेको छ लाइन, यो सानो भएकोले नदेखियो, ठुलो पार्दाखेरि देखिन्छ। ल हेर्नु है, यहाँ लाइन देखिराख्नु भएको छ हैन। होल्ड डाउन यति गरिसकेपछि तपाईँहरूलाई यो थाहा भयो। अब एउटा कुरो छ, स्ट्याक पनि भयो हैन, स्ट्याकमा लाइन कसरी हाल्ने त्यो पनि भयो होल्ड गरेर। अब एउटा मात्रै हो कि यो होल्ड नयुज गरिकन दुई तिनवटा प्लटलाई हैन एउटा विन्डोमा कसरी राख्ने हैन, जस्तो बार ग्राफ भयो, प्लट भयो, यिनीहरूलाई एउटै विन्डोमा कसरी राख्ने, त्यसको लागि एउटा कमान्ड छ सब प्लट भनेर।
यो भोलि नै गर्ने, अब सब प्लट चाहिँ भोलि गर्ने, किनभने भोलि जुन हामी भोलि चाहिँ यो पोलिनोमियल इक्वेसनहरू अफ एन डिग्री चाहिँ कसरी सल्भ गर्ने त्यो कुराहरू पनि हेर्छौँ होइन। अनि त्यसमा चाहिँ यो सब प्लट भन्ने आउँछ होइन, त्यहाँ चाहिँ सब प्लट हामी हेरिहाल्छौँ कस्तो हुन्छ, कसरी युज गर्ने। तपाईँहरू नभए एकचोटि हेल्पमा चाहिँ सब प्लट खोज्नु होला। सब प्लटले के गर्छ त, विन्डोलाई दुई तिनवटा पार्टमा छुट्याइदिन्छ, त्यसमा चाहिँ कुन कहाँ राख्ने भन्ने कुरा हामी त्यहाँ दिएर चाहिँ हामी गर्न सक्छौँ, प्लट गर्न सक्छौँ। अरू केही छुटेछ भने म अब भोलिको क्लासमा फेरि प्लट आइहाल्छ होइन, त्यसमा चाहिँ म कुरा गरौँला। ल आजलाई धन्यवाद।